नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल पुष 9 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज पनि तपाईहरूको लागि देशना गर्ने क्रममा हिजो मात्रै हामीले विभिन्न दशवत्थुक सम्मादिठिको बारेमा हामीले प्रकाश पार्यौं र हामी सम्यक दृष्टिको भएर जिउनुपर्छ, मिथ्या दृष्टिमा जिउनुहुन्न भन्ने सन्देश भगवान बुद्धले हामीलाई दिनुभएको छ। र यसमध्येमा पनि कम्मसकता सम्मादिठि सम्यक दृष्टिको सवालमा र अर्को दशवत्थुक सम्मादिठि भनेर चाहिँ त्यो पनि हाम्रो गयो हैन। यसरी जिउनुपर्छ भन्ने शिक्षा भगवान बुद्धले सिकाउनु भएको छ। र अर्को कुरा भगवान बुद्धले फेरि हामीलाई कसरी जिउनुपर्छ भनेर सिकाउनु भएको छ त भन्दाखेरि सम्यक दृष्टि भएर जिउनुपर्छ भन्दै गर्दाखेरि सत्य, तथ्य, यथार्थ र परमार्थमा जिउनुपर्छ भनेर भगवान बुद्धले सिकाउनु भएको छ। यो जीवन हामीले पाएका छौँ, मनुष्य जीवन दुर्लभ जीवन हामीले पाएका छौँ। यो मनुष्य जीवन, यो दुर्लभ जीवनमा हामीले यो सत्य, तथ्य, यथार्थ, परमार्थमा हामी जिउनुपर्छ, जिउन सिक्नुपर्छ भन्ने कुरा पनि उहाँले स्पष्ट रूपमा देशना गर्नुभएको छ। अब त्यो सत्य, तथ्य, यथार्थ र परमार्थ के हो त भन्ने सन्दर्भमा भगवान बुद्धको शिक्षा अनुसार त चतुर आर्य सत्य नै सत्य, तथ्य, यथार्थ, परमार्थ हो। त्यसैले हामी जब जिउँछौँ भने चतुरार्य सत्यमा आधारित भएर हामी जिउनुपर्छ। चतुरार्य सत्यमा निहित भएर, चतुरार्य सत्यमा आधार लिएर, भरोसा लिएर हामीले जिउन सिक्नुपर्छ। यो चतुरार्य सत्यलाई जानेर बुझेर हामी जिउनुपर्छ। किन भन्दाखेरि सत्य, तथ्य, यथार्थ र परमार्थ भनेको चतुरार्य सत्य नै हो यो संसारमा। त कोही कोही मान्छेहरू म सत्यवादी छु भन्दै गर्दाखेरि सत्यमा जुन सत्य छ त्यसमा जिउन पाएको हुँदैन, जिउन जानेको हुँदैन। हुन त उसले जुन चिजलाई समातेको छ त्यही सत्य भनेर ठानिरहेको हुन्छ हैन। तर वास्तवमा चतुरार्य जस्तो सत्य अरू के हुन सक्छ र? यो सत्य, तथ्य, यथार्थ र परमार्थ हो। सत्य, तथ्य, यथार्थ र परमार्थ हो। त्यसैले चतुरार्य सत्यलाई जानेर बुझेर जीवनमा धारण गरेर पालन गरेर हामी जिउनुपर्छ, जीवन कसरी जिउनुपर्छ भन्दै गर्दाखेरि यसरी पनि जिउनुपर्छ। कसरी? चतुरार्य सत्यलाई जानेर बुझेर धारण गरेर पालन गरेर जिउनुपर्छ। यो कुरा पनि हामीले याद गर्नुपर्छ, यो कुरा पनि हामीले याद गर्नुपर्छ, हैन? त उपासक उपासिकाहरू, अब चतुरार्य सत्य जानेर बुझेर धारण गरेर पालन गरेर जिउनुपर्छ भन्दै गर्दाखेरि चतुरार्य सत्य भनेको के हो भन्ने कुरा पनि हामीले जान्नु पर्यो, बुझ्नु पर्यो। भगवान बुद्धले केलाई चाहिँ चतुरार्य सत्य भनेर भन्नुभएको छ, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। हुन त विभिन्न देशनाहरूमा यो चतुरार्य सत्यका कुराहरू त थुप्रै आइसके, हैन? अहिले हाम्रो यो कसरी जिउनुपर्छ भन्ने शीर्षकमा पनि यो सम्बन्ध जोड्न आएको हुनाले यसलाई पनि अलिकति चाहिँ व्याख्या त गर्नुपर्छ, हैन? यानि कि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जीवनमा सत्यको बाटो हिँड्नुपर्छ, गलत बाटो हिँड्नुहुन्न। सत्यको बाटो हिँडेपछि सुख नै पाउँछ, गलत बाटो हिँडेपछि दुःख नै पाउँछ। सत्यको बाटो हिँडेपछि जीवन पाउँछ, गलत बाटो हिँड्यो भने त मृत्यु पाउँछ। सत्यले हामीलाई यथार्थता देखाउँदछ। सत्यको बाटोमा हिँड्यो भने, सत्यको बाटोमा हिँड्यो भने त हामीलाई हाम्रो जीवन चाहिँ भ्रममा पुर्याउनिन्छ। अब सत्य बोल्नुपर्छ, सत्य कर्म गर्नुपर्छ, हैन? असत्य कर्म गर्नु भएन। सत्य बोल्नु पर्यो, असत्य बोल्नु भएन, हैन? सत्मार्गमा हिँड्नु पर्यो, असत्मार्गमा हिँड्नु भएन, हैन? जस्तो सुकै दुःख आइपर्दाखेरि पनि असत्य मार्गमा कहिले नहिँड्नु, असत्य कर्म कहिले पनि नगर्नु, असत्य वचन कहिले पनि नबोल्नु, हैन? सुखमा त मान्छेहरूले के पनि गर्दैन, त्यस्तो असत्य मार्गमा हिँड्नु पनि परेन सुखको बेलामा त। सुखको बेलामा असत्य कर्म गर्नु पनि परेन, तर कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ तपाईँको दुःख आइपर्छ। त्यस्तो बेलामा हामीलाई परीक्षा लिन्छ क्या, जिन्दगीले हामीलाई परीक्षा लिन्छ, यो चाहिँ कतिको सत्यमा जिउँदो रहेछ यो मान्छे भनेर नि। जिन्दगीले हामीलाई परीक्षा लिँदाखेरि दुःखमा पनि असत्य कर्म नगर्नु, असत्य वचन नबोल्नु, असत्य मार्गमा नहिँड्नु, असत्य काम नगर्नु, असत्य सोच नगर्नु, विचार नगर्नु, चिन्तन नगर्नु। किन त भन्दाखेरि असत्य चिजले हामीलाई सुख दिँदैन। तपाईले अहिले असत्य गरेर कुनै बेलामा सुख पाए झैँ लाग्ला, तर त्यो वास्तवमा सही सुख हुनै सक्दैन। असत्य मार्गमा हिँडेर प्राप्त भएको सुख पनि कहीँ सही सुख हुन सक्ला र? हुनै सक्दैन, हुनै सक्दैन। त्यसैले भगवान बुद्धले हामीलाई सिकाउनु भएको दुःखमा पनि असत्य कर्म नगर्नु, दुःखमा पनि असत्य नबोल्नु, दुःखमा पनि असत्य सोच विचार नगर्नु, दुःखमा पनि असत्य मार्गमा पाइला नचाल्नु। किन भन्दाखेरि सत्य मात्रै यस्तो हो विषय हो जसले तपाईलाई लक्ष्य दिन्छ, जसले तपाईलाई जीवन दिन्छ, जसले तपाईलाई सुख दिन्छ। त्यसैले दुःखमा पनि सत्य कहिले नछोड्नु भन्ने भगवान बुद्धको शिक्षा छ। भगवान बुद्धहरूले पनि तपाईँको बोधिसत्वको समयमा सत्य पारमिता पुरा गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ कति दुःख सहेर पनि सत्यलाई कहिले पनि मर्न दिँदैन नि, असत्यको बाटोमा कहिले हिँड्दै हिँड्दैन नि। आफ्नो जीवनलाई सत्य मार्गमा जहिले पनि हिँडाइरहन्छ, सत्य कर्ममा लगाइरहन्छ, सत्यको बाटोमा जहिले पनि निरन्तर अघि बढिरहन्छ। उहाँहरूको जीवन भनेको त्यस्तो। त्यसैले सत्य तथ्य यथार्थ र परमार्थमा जिउनुपर्छ। सत्य तथ्य यथार्थ र परमार्थमा जिउनुपर्छ। अब यो संसारमा सबभन्दा श्रेष्ठ सत्य भनेको त चतुरार्य सत्य नै हो। चतुरार्य सत्य। अब चतुरार्य सत्यलाई हामीले जानेर बुझेर धारण गरेर पालन गरेर जिउनुपर्छ। बस त्यति हो। भगवान बुद्धले सिकाउन चाहनु भएको कुरा पनि त्यसरी नै हो। हामी मनुष्य भएर जन्मिसकेपछि चतुरार्य सत्यभन्दा विमुख भएर बाँचियो भने त्यो धर्म नभएको जीवन हुन्छ, सधर्म नभएको जीवन हुन्छ। सधर्म बिनाको जीवन भनेको चाहिँ तपाईँको चाहिँ कस्तो त भन्दाखेरि ज्योति बिनाको यात्रा जस्तो क्या, तपाईँको अन्धकारमा हिँडेको जस्तो, बाटो बिराएको मान्छे जस्तो, पानी नभएको पोखरी जस्तो, सुगन्ध नभएको फुल जस्तो, सधर्म नभएको मान्छे भनेको हैन। अब चतुरार्य सत्य बिना त कुनै पनि सधर्म प्राप्त हुँदै हुँदैन। त्यसैले भगवान बुद्धले भन्नुभएको चतुसच्च विनिमुक्तो धम्मो नाम नत्थि। चतुरार्य सत्य समावेश नभएको धर्म भनेको सधर्म हुनै सक्दैन। किन त भन्दाखेरि चतुरार्य सत्य भनेको चाहिँ यो परमार्थ सत्य हो। यो सत्यलाई हामीले जीवनमा धारण गर्न सकियो, पालन गर्न सकियो, जानियो बुझियो भने त्यसपछि मात्रै तपाईँले जीवन सही मानेमा जिएको भयो। हजारौँ हजार वर्ष जिए बाँचे तापनि, ल मानौँ होइन, हजारौँ वर्ष बाँचे अरे मान्छेहरू, तर त्यो हजारौँ वर्ष जिएको त्यो जीवनले चतुरार्य सत्यलाई जानेर बुझेर धारण गरेर पालन गरेर जिएन भने त्यो हजारौँ वर्ष जिएको पनि कुनै सार हुँदैन कि, कुनै सार हुँदैन त्यो जीवनको, हजारौँ वर्ष बाँचे पनि। तर चतुरार्य सत्यलाई जानेर बुझेर धारण गरेर पालन गरेर एक दिन मात्र तपाईँले जिउनु भयो भने पनि त्यो जीवन हजारौँ वर्ष बिना चतुरार्य सत्यको जीवनभन्दा पनि श्रेष्ठ हुन्छ। चतुरार्य सत्यलाई जानेर जिउनु भनेको, बुझेर जिउनु भनेको त्यति महान हुन्छ क्या उपासक उपासिका। यो सत्य तथ्य यथार्थ र परमार्थमा जिएको भयो नि त। जीवन चाहिँ सत्य तथ्य यथार्थ र परमार्थमा जिउन सकियो भने सही हैन सम्यक धर्म रस हामीले पाउँछ क्या, जीवनको रस पाउँछ क्या तपाईँले हैन। जीवनको सार हुन्छ, जीवनको अर्थ हुन्छ, जीवनको मूल्य र मान्यता वृद्धि हुन्छ तपाईँको। यो चतुरार्य सत्यलाई जानेर बुझेर जिउन सकियो भने चाहिँ त्यसरी जिउनै पर्छ हामीले। त त्यसैले त भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि यही चतुरार्य सत्य समावेश भएको धर्मचक्र प्रवर्तन सूत्र देशना पनि गर्नुभएको र उहाँले जुन बोधि ज्ञान लाभ गर्नुभयो भन्नुहुन्छ नि, हामी बुद्ध गयाको बोधि वृक्ष मुनि वैशाख पूर्णिमाको दिन उहाँले बोधि ज्ञान लाभ गर्नुभयो भनेको यो चतुरार्य सत्यलाई उहाँले प्राप्त गर्नुभएको, चतुरार्य सत्यलाई उहाँले प्राप्त गर्नुभएको। यो चतुरार्य सत्य भनेको चाहिँ तपाईँको जानियो बुझियो धारण गर्न सकियो पालन गर्न सकियो भने तपाईँको जीवन परिपूर्ण भयो, जीवन परिपूर्ण भयो। जबसम्म चतुर आर्य सत्यलाई जानिँदैन बुझिँदैन उसले सत्य भेटाउँदैन। जबसम्म चतुरार्य सत्यलाई धारण गर्दै पालन गर्दै ऊ अगाडि बढ्दैन उसले सम्यक मार्ग प्राप्त गर्दैन, प्राप्त हुँदै हुँदैन तपाईँको। जसले चतुरार्य सत्यको मार्ग हिँड्दैन, मार्ग अवलम्बन गर्दैन, त्यो मान्छेले दुःखबाट मुक्त हुँदै हुँदैन, दुःखबाट मुक्त हुँदै हुँदैन त्यो मान्छे। यो संसारिक भवचक्करमा घुमिरहने, संसारिक बन्धनमा बाँधिरहने, यो संसारिक माया मोहको जालमा परिरहने सिवाय अरू केही हुनै सक्दैन।
जसले चतुरार्य सत्यलाई जाने, जसले बुझे, जसले धारण गरे, जसले पालन गरे, त्यस्ता व्यक्तिहरू संसारिक भवचक्रबाट पनि मुक्त, सांसारिक बन्धनबाट पनि मुक्त र सांसारिक दुःखबाट पनि मुक्त। र अर्को उसले प्राप्त गर्ने भनेको परम सुख शान्ति प्राप्त गर्छ। त्यसैले भगवान बुद्धले हामीलाई भन्नुभएको छ, चतुरार्य सत्यमा चतुरार्य सत्यलाई जानेर बुझेर धारण गरेर पालन गरेर जिउनुपर्छ भनेको सत्यवादी भएर जिउनुपर्छ भन्ने उहाँले सिकाउनु भएको। त्यो सत्य भन्दै गर्दाखेरि यहाँ चाहिँ हामीले बुझ्नुपर्ने चतुरार्य सत्यलाई उहाँले चाहिँ अङ्कित गर्नु खोज्नु भएको हो, अङ्कित गर्नु खोज्नु भएको। यो संसारमा हैन जति पनि ज्ञानी भए, जसले चाहिँ दुःखबाट मुक्त भएर गए, परम सुख शान्ति प्राप्त गरे, यो चतुरार्य सत्यलाई जानेर बुझेर यो सत्यको मार्गमा हिँडेर मात्रै उनीहरूले चाहिँ परम सुख शान्ति प्राप्त भए। जो कोही छन्, जो कोही भगवान बुद्ध प्रमुख वसपोल श्रावक सङ्घहरूदेखि लिएर जति पनि तपाईँको चाहिँ दुःखबाट मुक्त भएर गए, ती सबैले चाहिँ चतुरार्य सत्यलाई जानेर बुझेर धारण गरेर पालन गरेर नै उनीहरूले चाहिँ दुःखबाट मुक्त भएर गएका हुन्। त्यसैले हामी पनि त दुःख चाहने प्राणी त पक्कै होइन, हामी पनि त तपाईँको दुःखबाट मुक्त हुन चाहन्छौँ नि, होइन? कसलाई मनपर्छ, कसलाई मनपर्छ दुःख भनेको, कसलाई मनपर्छ, कसैलाई मनै पर्दैन, होइन? दुःखबाट मुक्त हुन चाहन्छन् सबै र परम सुख शान्ति प्राप्त गर्न चाहन्छन् सबै। त्यो हो भने चतुरार्य सत्य भनेको कस्तो सत्य त भन्दाखेरि सम्पूर्ण दुःखबाट मुक्त गराएर परम सुख शान्त प्राप्त गर्ने सत्य, त्यो चाहिँ चतुरार्य सत्य नै हो, चतुरार्य सत्य नै हो। त यसको लागि त भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ, चतुरार्य सत्यमा सबभन्दा पहिलो सत्य भनेको त दुःख सत्य नै हो। यो सत्यलाई जान्नुपर्छ, बुझ्नुपर्छ भनेर सत्यलाई उहाँले प्रकाश पार्नुभयो। अब दुःख सत्य भन्दै गर्दाखेरि के के दुःख सत्य त भन्दाखेरि तपाईँको जन्म लिनु नै दुःख, यो जीवन हामीले जुन प्राप्त गर्यौँ नि, यो संसारमा जन्म लिन आउनु पर्नु नै दुःख। किन त भन्दाखेरि जन्म लिनलाई त्यतिकै सजिलैसँग हामीले जन्म लिएको होइन नि। तपाईँको आमाको गर्भमा तपाईँको 9-9 महिनासम्म बास मात्र बस्दाखेरि पनि यति कष्ट सहे हामीले, यति दुःख भोगे त्यो आमाको गर्भमा मात्रै पनि, तातो चिसो होइन, तपाईँको फोहोर दुर्गन्ध आदि इत्यादिमा चाहिँ 9-9 महिनासम्म चाहिँ चल्दै नचलिकन बस्ने भनेको चाहिँ त्यो त सानो कुरा होइन नि, होइन? तपाईँको चाहिँ गर्भमा कहिले तातो आयो भने त्यसले नै हामीले दुःख दिन्छ, चिसो आयो भने त्यसले नै दुःख दिन्छ, धातुहरूको गडबडी भयो भने त्यो अनुसारकै दुःख हुन्छ त्यहाँ। धेरै कष्ट भोग्नुपर्छ तपाईँको गर्भमा मात्रै पनि, तपाईँको धेरै दुःख कष्ट सहेर चाहिँ 9 महिना पार गरेर जन्मिँदाखेरि पनि तपाईँको जन्म भइसकेपछि यो संसारको यो चाहिँ धातुहरूसँग चाहिँ यो शरीरको धातु चाहिँ मेल हुन आउँदाखेरि यति दुःख हुन्छ नि, यति दुःख हुन्छ नि, हैन? अब त्यो जन्म हुँदाखेरि पनि गर्भमा पनि दुःख, जन्म हुँदा पनि दुःख, जन्म भइसकेपछि पनि दुःख भने जिन्दगी भनेको त तपाईँको चाहिँ सुख भनेको हुँदै हुँदैन। तपाईँको सुख त भन्ने मात्रै हो, होइन? अब जन्म भइसकेपछि कति दुःखहरू तपाईँको छाया जस्तो पछि लागेर आउँछ तपाईँको। सुख भनेको त क्षणभरको सुख, सुख भनेको क्षणभरको होइन। त्यो त तपाईँको चाहिँ बिजुली चम्किया जस्तो लाप्सा टुएठे भन्छ नि त, त्यति मात्रै हो तपाईँको, दुःखै हो नि त जिन्दगी त। त्यसैले जन्म भनेकै दुःख हो क्या उपासक उपासक। जन्म हुनको लागि गर्भमा पनि दुःख, जन्मिँदाखेरि पनि दुःख, जन्म भइसकेपछि पनि दुःख। किन भन्दा यसले त मर्नुपर्छ, यो जीवन त सकिन्छ, त्यहाँ पनि दुःख।
अब बाँचिरहँदाखेरि पनि तपाईँको चाहिँ कति दुःख आउँछ जिन्दगीमा। तपाईँको जीवनमा सुखै सुख मात्रै छ त? छैन नि। तपाईँको दुःख त कति सहनुपर्छ, कति गाह्रो। हामीले सहन सक्ने क्षमता नभएका मान्छेहरूले त दुःख भोग्दा भोग्दै दिनदिनै चाहिँ आँसु झारेर जीवन जिउनु पर्ने हुन्छ। यस्तो छ यो संसार, होइन? त्यसैले चाहिँ जीवन भनेकै दुःख हो क्या तपाईँको। जीवन जन्म लिनु नै दुःख हो यो संसारमा। त्यसैले चाहिँ किन भन्दाखेरि यो संसार भनेकै दुःखको खानी हो। अब दुःखको खानीमा आउनु भनेकै दुःख होइन त। दुःखको खानीमा आएपछि तपाईँले दुःखै पाउँछ, सुख त पाउँदैन। सुख लिनको निमित्त त सुखको खानीमा जानुपर्छ। अनि संसार भनेको त दुःखको खानीमा आएर तपाईँले सुखको आशा गरेर त पाइँदैन नि। वास्तवमा यो संसार भनेको दुःखको खानी हो। अनि यो दुःखको खानीमा हामी जन्म लिनु भनेकै दुःख भयो नि त, जन्म नै दुःख भयो नि त। त्यसैले जीवन जन्म भनेकै दुःख। अब जाति भन्छ त्यसलाई पाली भाषाबाट, जाति जन्म भनेकै दुःख। जातिपछि जरा, जरा भनेको जीर्णता, वृद्धता। अब हामी जन्म लिइसकेपछि हामी के भएर जान्छ? जीर्ण भएर जान्छ। सदा सर्वदा स्थिर त रहँदैन। हर दिन हर क्षण हामी त तपाईँको चाहिँ वृद्ध वृद्ध जीर्ण जीर्ण अशक्त भएर आइहाल्छ हामी। अहिले तपाईँ त ए म त बलियो छु, यस्तो छु, उस्तो छु भन्दै गर्दाखेरि होइन, तपाईँले चाहिँ कति धेरै मिठो मिठो खाएर होइन तपाईँले शरीरलाई चाहिँ वृद्धि गरे तापनि कतिन्जेल र भने तपाईँको शरीर त फेरि चाहिँ वृद्ध भएर जान्छ। जतिसुकै खान पाए पनि लाउन पाए पनि आखिर त तपाईँको कर्म संस्कार सकिसकेपछि त यो शरीरले पनि तपाईँले छोड्छ। सदा सर्वदा तपाईँलाई यो शरीरले पनि साथ दिँदैन। अहिले त राम्रो छ, बलियो छ, हिष्टपुष्ट छ, शरीरले चाहिँ तपाईँलाई साथ दिएको कारणले गर्दाखेरि कति न तपाईँलाई खुसी भएको जस्तो हुन्छ। जति तपाईँ यो शरीरबाट खुसी हुन्छ नि त्यति तपाईँलाई दुःख हुन्छ पछि। त्यसैले यो शरीरसँग चाहिँ हाम्रो चाहिँ नाता भनेको तटस्थ मध्यस्थ हुनुपर्छ क्या। यो शरीरमा आसक्त भएर जिउनु पनि होइन, घृणा गरेर पनि जिउनु पर्दैन। तपाईँको घृणा गऱ्यो भने त झन् दुःख भइहाल्यो होइन, आसक्त भयो भने पनि दुःखै हुन्छ। त्यसैले तटस्थ मध्यस्थ भएर जिउन सक्नुपर्छ यो शरीरप्रति पनि। किन भन्दाखेरि यो शरीर त के भएर जान्छ? जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ, अशक्त भएर जान्छ, चाउरी चाउरी परेर आउँछ, कालो के सेतो सेतो भएर आएर आँखा खाल्ता खाल्ता भएर जान्छ। यहाँ त गालाहरू चाउरी चाउरी परेर यहाँका नसाहरू देखिन थाल्ने हुन्छ। तपाईँको शरीरमा शक्तिहरू चाहिँ कमजोर हुँदै जान्छ, उठ्न पनि गाह्रो, बस्न पनि गाह्रो होइन। यदि यो शरीर त आफूलाई नै भारे भएर आउँछ तपाईँलाई एक दिन त, यस्तो शरीर छ यो त। त्यसैले जरा पनि दुःखै हो, हामीले चाहेको हुँदैन। चाहेको त अब जन्म दुःख किन भन्ने, जन्ममा हुनुमा त हामीले सुख चाहेको हो, तर पाउने त दुःखै हो, त्यो पनि जन्म पनि दुःख भइहाल्यो। अब वृद्ध अशक्त जीर्ण भएर जाने त कसलाई मनपर्छ? मनै पर्दैन तपाईँको। अनि त्यो मन नपरेको चिज तपाईँले पाइरहनु पर्ने, जस्तो उपाय गर्दाखेरि पनि, जस्तो तपाईँको कुशल उपायहरू चाहिँ प्रयोग गर्दाखेरि पनि त्यो जरा जीर्णता, त्यो वृद्धतालाई चाहिँ हटाउन सक्ने, त्यसलाई रोक्न सक्ने, छेक्न सक्ने सामर्थ्यता कसैको पनि हुँदैन, कसैको पनि हुँदैन। अनि त्यस्तो चिजहरू जुन चिज हामीलाई मिठो लाग्दैन, मन पर्दैन, नचाहँदा नचाहँदै त्यो पाउनै पर्ने, त्यो भनेको त दुःखै हो नि त। यो सत्य हो। यस चिजलाई चाहिँ जानेर बुझेर धारण गरेर पालन गरेर जिउनुपर्छ होइन। तपाईँ जतिसुकै जवान भएर हिँडे पनि कति नै हिँड्नुहुन्छ र होइन। पछि त तपाईँको आफ्नो ऐनामा आफ्नो अनुहार हेर्नै डर लाग्ने अवस्था आउँछ। यो शरीरलाई त तपाईँले चाहिँ कति लुगा फाता हिरा मोतीले छोपिरहनुहुन्छ नि त होइन, लगाएर। पछि त्यही हिरा मोती ज्वाला के के हो त्यो चिजै तपाईँको शरीरलाई त गाढो हुन थाल्छ, तपाईँको मिठो मान्न छोड्छ यो शरीरले पनि ती सबै कुराहरू। अहिले पो मिठो माने जस्तो हुन्छ त्यो सबै चिजहरू। त्यसैले चाहिँ जीर्णता भनेको चाहिँ दुःखै हो, जीर्णता भनेको दुःखै हो। यो कुरालाई पनि जान्नुपर्छ, यो कुरालाई जानेर बुझेर धारण गरेर पालन गरेर जिउनुपर्छ होइन।
किन भन्दाखेरि संसारको स्वभाव जीर्ण जीर्ण भएर जाने स्वभाव छ। किन यो संसार त नित्य छैन नि, होइन, अनित्य भएको कारणले जीर्ण भएर जान्छ। र अर्को के हो त भन्दाखेरि व्याधि भन्ने छ क्या तपाईँको। व्याधि भनेको चाहिँ रोग लाग्ने के, रोग। अब तपाईँको जीवन हामीले पाएका छौँ भने त तपाईँको जीवनमा रोग त निम्तिन्छ। यो शरीर रोगको खानी रोगको घर भनेर भनिन्छ। व्याधि गृह, व्याधि भनेको रोग, गृह भनेको घर। यो शरीर भनेको व्याधि गृह भनिन्छ क्या। रोगहरू बस्ने घर हो क्या यो चाहिँ, यो शरीर भनेको। अब त्यस्तो रोग बस्ने घर तपाईँले चाहिँ धारण गरिरहेका छौँ भने तपाईँको शरीर रोगबाट बिल्कुलै अलग भनेर कसै भन्न सकिन्छ? सकिँदै सक्दैन। तपाईँको शरीरमा त रोग छ नि त, कसैको ठुलो होला कसैको सानो होला, त्यो बेग्लै कुरा हो, कर्म संस्कार अनुसार त्यो चिज त हुन्छ। तर यो शरीर भनेको व्याधि गृह, रोगको घर। अनि हामीलाई यो रोग लाग्छ, त्यो रोग लाग्छ, बापा हामीले चाहेको हुँदैन तै पनि लाग्छ। हामीले रोग लागेकोलाई चाहिँ तपाईँको निवारण गर्न चाहन्छ, तर भने जस्तो तपाईँको रोग स्वाद त निस्किँदैन नि। तपाईँको रोगले त कति सताउँछ, कति सताउँछ, जिन्दगी रहेसम्म पनि सुकाउँछ यो रोगले। यो बलियो मान्छेलाई अलिकति सताउँ भनेर बलियो मान्छेलाई मात्र रोग लाग्ने पनि होइन, कमजोर से कमजोर मान्छेलाई पनि रोग लाग्छ तपाईँको, होइन। युवाहरूलाई मात्र रोग लाग्ने पनि होइन, वृद्ध वृद्ध भइसकेकाहरूलाई पनि रोग लाग्छ तपाईँको। कति दुःख हुन्छ तपाईँको वृद्ध भएपछि रोग लागेपछि। शरीर त्यसै कमजोर छ, जीर्ण छ, त्यहीबाट दुःख सुरु भइसकेको छ, त्यसमाथि पनि रोग लाग्यो भने झनै दुःख भयो नि त। व्याधि भनेकै तपाईँको चाहिँ जरा जरा भनेकै दुःख हो, आफैमा दुःख भयो, वृद्ध भएर गए, अशक्त भएर गए, आफैमा दुःख, फेरि रोग थप्छ क्या तपाईँको। त रोग थपेपछि त फेरि दुःख आइपर्यो नि त। किन आएको त भन्दाखेरि उसको घरै हो त यो, ऊ घरमा आउँछ त, तपाईँ छेकेर छेक्न सकिने हो र तपाईँले रोकेर रोक्न सकिने हो नि त। यो शरीर भनेकै रोगको घर हो, उसको घरमा ऊ आउँदैन। तपाईँले जति छेक्न खोज्यो नि त्यति तपाईँले चाहिँ दुःख पाउनुहुन्छ कि सक्दै सक्दैन त, होइन। कति तपाईँको चाहिँ डक्टरहरू जसले चाहिँ अरूको लागि रोगहरू निर्मूल गर्छ, ती डक्टरहरू पनि बिरामी परिरहेको हुन्छ, ती डक्टरहरू नै रोग लागेर मरेको हुन्छ, होइन। अस्ति हाम्रो नेपालमा अब कोरोनाको समयकालमा तपाईँले सुन्नुभयो होला, जो डक्टरहरू छ जसले अरूको रोग निम्त्यान्न पाएर अरूलाई जीवन दिने, त्यो डक्टरहरू आफै पनि त्यो कोरोनाले ग्रस्त भएर चाहिँ मरेर गएका छन् नि। अब अरूको कुरा के गर्नुपर्छ, हाम्रो चाहिँ अब भगवान् बुद्धको शिक्षा लिएर तपाईँको चाहिँ धारण पालन गरेर विकास सुवेदी भन्ने डक्टर बितेर गए, साह्रै श्रद्धा भएको डक्टर थियो, ऊ आफै कोरोनाबाट बित्यो, होइन। त यो शरीर भनेको चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ यसको जिम्मा लिन सक्दैन कि, डक्टरले पनि आफ्नो शरीरको जिम्मा लिन सक्दैन, अब हामीले कसरी लिन्छ? यो शरीर भनेको रोगको खाने, कुन बेला कहाँ कसरी च्वात्त आइहाल्छ त्यो ठेगानै छैन। उसको घर हो नि त, जुन बेला पनि आउन सक्छ त्यो। तपाईँको घरमा तपाईँ जुन बेला पनि जान सकिन्छ नि, सकिँदैन? सकिन्छ नि। हो, यो घर भनेको, यो शरीर भनेको रोगको घर हो भनेपछि उसको घरमा त जुन बेला पनि आउन सक्छ, जुन बेला पनि आउन सक्छ। लाग्छ रोग, अब ठुलो सानो भन्ने कुरा मात्रै फरक हुन्छ, त्यो पनि हामीले चाहेर हुँदैन, नचाहेर हुँदैन। रोगहरू तपाईँको कर्म संस्कारले पनि रोगहरू आउँछन्, खानपान व्यवस्थाहरू त्यस्तोले पनि रोगहरू आउँछन्, विभिन्न किसिमले रोगहरू आउँछन्, बाहिरबाट भित्रबाट भनेर पनि हुन्छ। त यो पनि के हो त भन्दाखेरि दुःखै हो नि त। नचाहेको कुरा, आफूलाई नरुचेको कुरा, मिठो नलागेको कुराहरू अब भोगिरहनु पर्ने क्या यसरी।
अब कसलाई यहाँ रोग पालेर जिउनु पर्छ, जिउनु मन लाग्छ? कसैलाई पनि मन पर्दैन, तर पनि जिउनुपर्छ। यो दुःख हो, कसैलाई ठुलो कसैलाई सानो, हैन। अनि त्यस्तै अब यो शरीर भनेको त अब तपाईँको जन्म लियो त्यो पनि दुःखै भइहाल्यो, हैन। वृद्ध भएर आए, जरा भए, जीर्ण भएर आए, अशक्त भएर, त्यो पनि दुःख, हेर्नुहोस् है। अनि त्यस्तो शरीरमा पनि फेरि रोग लाग्छ तपाईँको। रोग लागेपछि त झनै दुःख है। रोग लागेर सुख हुने त कोही पनि हुनै हुन सक्दैन, झनै दुःख। रोग मात्र लागेर फेरि यो शरीर चाहिँ रोगलाई निम्त्यान्न पारिसकेपछि फेरि सदा सर्वदा यस्तै भइरहने पनि होइन। यो शरीर जीर्ण जीर्ण भएर जाने स्वभाव त निरन्तर चलिरहन्छ। रोग लाग्छ, त्यसलाई निवारण गर्दै हामी अगाडि बढ्ने हो। जाँदै गर्दाखेरि रोगहरू निवारण गर्दै गर्दै जाँदै गर्दाखेरि पनि यो शरीर भनेको जीर्ण जीर्ण वृद्ध वृद्ध भएर जान्छ। अन्त त के भएर जान्छ त भन्दाखेरि मृत्यु पनि हुन्छ क्या, फेरि यो मरण पनि हुन्छ यो शरीर। हाम्रो जीवन अब मर्नु पर्दैन, त्यो मर्नु भनेको त कसलाई मनपर्छ त फेरि झन्। जसरी तपाईँलाई चाहिँ वृद्ध हुन मन पर्दैन, रोग हुनु त छनै मन पर्दैन, त्यसमाथि पनि मरण धर्मलाई चाहिँ झन् स्वीकार गर्न हामीलाई गाह्रो हुन्छ। तपाईँको नचाहँदा नचाहँदै, इच्छाहरू पुरा नहुँदा हुँदा नहुँदै मान्छेहरू कहाँ कसरी किन कहिले कस्तो परिस्थितिमा कुन अवस्थामा उसको मरण हुन्छ भन्ने ठेगानै छैन तपाईँको। त्यो पनि दुःखै हो, हैन। यो मर्नुपर्ने पनि दुःख हो नि त, साह्रै दुःख हो। यो सत्यहरू, यो सबै सत्यहरू हुन् उपासक उपासिका। यस्ता सत्यहरूलाई चाहिँ हामीले जानेर बुझेर जिउनुपर्छ। तपाईँलाई लाग्छ मर्नु हुनु चाहिँ सुखै हो भनेर? सम्पूर्ण क्लेश निर्मूल गरेर मर्नु चाहिँ सुखै हो, क्लेशै छैन त दुःख भोग्नुपर्ने अब बिउनै सकाएर मर्नु चाहिँ सुख हो। त्यो भनेको अरहत भएर जाने, निर्वाण धर्मलाई साक्षात्कार गर्ने भयो। तर साधारणतः हामी चाहिँ मर्नुपर्छ। मरेपछि पनि सारा सकिने पनि होइन फेरि मर्नु सुख भन्नलाई। कति मान्छेहरूले त जिन्दगी दुःख मानेर, जिन्दगीमा निराश भएर, जिन्दगीमा हताश भएर कति मान्छेले चाहिँ अन्तिममा चाहिँ त्यो मृत्युलाई चुन्छन् नि, आफै आत्महत्या पनि गर्न पुग्ने मान्छेहरू पनि संसार छ। मान्छेहरूले के सोध्छ त भन्दाखेरि मरेपछि सबै सकियो, हैन, सबै शान्त भयो, सुख भयो भन्ठान्छन्। तर त्यस्तो हुँदैन। तपाईँको कर्म अनुसार त तपाईँ मरे पनि फेरि जन्म त भइहाल्छ, फेरि त्यो दुःख त आइहाल्छ, हैन। त्यसैले चाहिँ मृत्यु मात्रै सब समाधान त होइन नि, मृत्यु चाहिँ समाधान होइन, हैन। त्यसैले चाहिँ यो मृत्यु समाधान नभएकै कारणले गर्दाखेरि यो चाहिँ दुःख हो कि हो। मृत्यु भनेको पनि दुःख हो। कसलाई मर्न मन लाग्ला र जस्तोसुकै प्राणीहरू पनि जीवन जिउनलाई ठुलै सङ्घर्ष गरिरहेको हुन्छ, हैन। मृत्यु त्यति सहज भइदिएको भए, मृत्यु चाहिँ त्यति तपाईँको चाहिँ समाधान भइदिएको भए त त्यो मृत्युलाई त सुखै भन्थ्यो नि त। तर वास्तवमा त्यो हुँदैन, त्यसरी हुँदैन। तपाईँको चाहिँ मृत्यु भनेको पनि, मरण धर्म भनेको पनि दुःखै हो। मरण धर्म पनि दुःखै हो। त्यसैले मान्छेहरूले चाहिँ जन्म लिने बित्तिकै दुःखहरू त बोकेर आइसकेको हुन्छ, टन्नै दुःखहरू बोकेर आइसकेको हुन्छ। त्यो दुःखसँग कसरी सामना गरे, ज्ञानी भएर आफ्नो बुद्धि विवेक प्रयोग गरेर त्यो दुःखसँग कसरी सामना गरे भन्ने मात्रै सवाल हो। जन्म हुने बित्तिकै उसले दुःखहरू त लस्करै बोकेर आइसकेको हुन्छ। जन्मपछि जरा, जरापछि व्याधि, व्याधिपछि मरण। हेर्नुहोस् है, मृत्यु त हुनै पर्छ। त्यो जन्म लिइसकेपछि अब म मर्दिनँ भनेर बस्न त पाइएन, ऊ त मर्छ मर्छ। अब त्यो पनि के हो त भन्दाखेरि दुःखै हो। अब हाम्रै यहाँ देशना सुनिरहेका उपासक उपासिकाहरू कति त 80, 70, 80 होइन 90 नागेको पनि होला। याद गर्नुहोस् त, के छ जिन्दगीमा?
तपाईले त्यत्रो जिन्दगी तपाईले जिउनु भयो, यसो आफ्नो जिन्दगीलाई फर्केर हेर्नुहोस् त, आखिरमा केही छैन क्या जिन्दगीमा। खायो पियो रसरङ गर्यो, मोज मस्ती गर्यो, यता गर्यो उता गर्यो। यो दुःखमय जीवनलाई सही मानेमा सुख प्राप्ति गर्नको निमित्त के गरे, कस्तो मार्गमा हिँडे मैले भन्दाखेरि के पनि छैन। त्यत्रो जीवन हामीले जिइसके, त्यो जीवन अवधिभर त थुप्रै अवसरहरू थिए होला नि त। समय छ भनेको अवसर त हो नि। समय तपाईसँग छ भने त्यो धर्मलाई अवलम्बन गर्ने अवसर त हो त्यो। हामीले पायो होला पाएन होला त्यो बेग्लै कुरा हो। तर तपाईँ जस्तो सुकै अवस्थामा धर्म पाएको होस् धर्म नपाएको होस्, तपाईँले यसो विचार गर्नु, मर्नुपर्छ। तपाईँ के तपाईँलाई मनपर्छ त्यो मरण धर्म? पर्दैन होला नि त, होइन? कसलाई मनपर्छ? मन नपरी नपरी मर्नै पर्छ आखिरमा। यो पनि दुःखै हो, उपासक उपासिका, दुःखै हो, होइन? त्यस्तै गरी तपाईँको चाहिँ अर्को पनि छ, तपाईँको सत्य कुरामा दुःख सत्यको कुरा हामीले गर्दैछौँ। अब यो 2-4 दिन हामी जिउने हो, होइन? यो संसारमा हामी पाहुना जस्तो आएका हौँ, सदाको लागि त पक्कै होइन, जानै पर्छ। तर 2-4 दिन यो संसारमा हामी रहँदाखेरि, यो संसारमा हामीले जिउँदाखेरि चाहिँ फेरि कस्तो दुःखहरू आइपर्छ त भन्दाखेरि प्रिय व्यक्तिहरूसँग बिछोडिनु पर्ने यो संसार वियोगान्त संसार हो क्या यो चाहिँ। तपाईँले आफ्नो प्रिय व्यक्तिहरूसँग तपाईँको छुट्टिनै पर्छ क्या, एक दिन त एक दिन त छुट्टिनै पर्छ। जिन्दगीको शुभारम्भमा पनि छुट्टिनु पर्न हुनसक्छ, मध्यस्थ भागमा पनि छुट्टिनु पर्ने हुनसक्छ र अन्तिम समयमा भए पनि प्रिय व्यक्तिहरूसँग छुट्टिनु पर्ने हुन्छ। हुन्छ, यो सबैको जीवनमा लागू हुन्छ यो, चाहे त्यो राजा होस्, चाहे त्यो प्रजा होस्, चाहे त्यो महाजन नै होस् किन, चाहे त्यो साधारण जनता नै किन नहोस्, एक न एक दिन चाहिँ प्रियहरूसँग वियोग त हुनैपर्छ। वियोगान्त संसार हो क्या यो चाहिँ। आफ्ना प्रियहरू, प्रिय व्यक्तिहरू, होइन, जस्तै तपाईँको चाहिँ आमा बुवाहरू एक दिन त छोडेर जान्छ हामीलाई, के उसले छोड्नुपर्छ कि हामीले छोड्नुपर्छ? छोड्न त छोडेर जानुपर्छ, होइन? आफ्नो जस्तै इष्टमित्रहरू जति पनि हुन्छन् नि, प्रिय लाग्ने व्यक्तिहरू जो छ, सदा सर्वदा सँगै बस्छु, सँगै जिउँछु, सँगै मर्छु भनेर पाइँदैन क्या तपाईँको। यो भन्नको लागि चाहिँ जिन्दगीमा चाहिँ सँगै जिउने सँगै मर्ने भन्ने हुन्छ, होइन? तपाईँको भन्नलाई त भन्न पाइयो, तर वास्तवमा यो साकार हुँदैन क्या। कि त तपाईँले आफूले छोडेर जान्छ, कि त उसले छोडेर जान्छ, त्यस्तो हुन्छ यो संसार। त्यसैले उपासक उपासिकाहरू 2-4 दिन बाँच्दाखेरि पनि प्रियहरूसँग वियोग भएर जिउनु पर्ने, प्रिय व्यक्तिहरूसँग छुट्टिएर जिउनु पर्ने, यो पनि दुःखै हो। तपाईँको जीवनमा पनि त्यस्तो भएको होला नि त। कति मान्छेहरू चाहिँ प्रिय व्यक्तिहरू हुन्छन्, छुट्टिएर बस्नु परेको हुन्छ, चाहेर नचाहेर छुट्टिएरै बस्नु परेको हुन्छ। त्यो सुख होइन कि, त्यो दुःखै हो। त्यो सबैको लागि दुःख हो नि त। र अर्को कुरा के हो त भन्दाखेरि अप्रिय व्यक्तिहरूसँग फेरि संयोग हुन्छ क्या। फेरि प्रिय व्यक्तिहरूसँग वियोग हुने र अर्को दुःख छ भन्दै गर्दाखेरि पनि अप्रियहरूसँग फेरि संयोग पनि छ क्या। फेरि अप्रिय व्यक्तिहरू, मन नलागेका व्यक्ति, मनले नखाएका व्यक्तिहरू फेरि जोडिन आउँछ क्या जिन्दगीमा। थुप्रै मान्छेहरू तपाईँको जिन्दगीमा जोडिन आउँछ, गाह्रो छ क्या जिन्दगी। त्यो पनि दुःखै हो नि त। तपाईँलाई नचाहँदा नचाहँदै पनि त्यस्ता मान्छेहरू जोडिन आउँछ तपाईँको जिन्दगीको यात्रामा।
ए फल्ना मान्छेहरूको यात्रामा त यस्तो भयो उस्तो भयो, यो त जिन्दगीमा हुन्छ नै, यो स्वभाव हो, यस्तो त भइरहन्छ। अब त्यसलाई कसरी ह्यान्डल गर्ने? त्यस्तो परिस्थिति त सबैकोमा आइहाल्छ। अब त्यो परिस्थितिलाई कसरी ह्यान्डल गर्दै जाने, त्यसलाई चाहिँ नियन्त्रण गर्दै जाने, त्यसलाई सुधार गर्दै जाने, त्यसलाई निवारण गर्दै जाने भन्ने मात्रै सवाल हो। सबैकोमा आउँछ। तपाईँ सोध्नुहोस् न, तपाईँको कोही तपाईँको आफन्तहरू छ, तपाईँको इष्टमित्रहरू छ भने सोद्धा पनि हुन्छ। जिन्दगीमा कति प्रिय व्यक्तिहरूसँग वियोग भयो, कति अप्रियहरूसँग चाहिँ संयोग पनि भए जिन्दगीमा, त्यो त हुन्छ, यो त भइरहन्छ नै, भइरहन्छ नै। क्या यो चिजलाई चाहिँ रोक्न सक्दैन, कसले पनि रोक्न सक्दैन क्या उपासक उपासिकाहरू। त्यसैले भगवान् बुद्धले यो पनि दुःखै हो क्या, प्रिय व्यक्तिहरूसँग वियोग हुने, अप्रियहरूसँग संयोग हुने, आहा कति दुःख यो, कति दुःख यो, होइन त? उपासक उपासिकाहरू, अर्को पनि दुःख छ। यो दुःख भनेको सबैलाई हुन्छ, तपाईँको चाहिँ धनीहरूलाई पनि हुन्छ, गरिबहरूलाई पनि हुन्छ, राजाहरूलाई पनि हुन्छ, प्रजाहरूलाई पनि हुन्छ, महाजनहरूलाई पनि हुन्छ, भिखारीहरूलाई पनि हुन्छ। यो चाहिँ सबै दुःखहरू जति भनेको छ, यो दुःखले कसलाई पनि छोड्दैन। अर्को पनि दुःख छ तपाईँको, कस्तो दुःख भन्दाखेरि मनले चाहेका इच्छा आकाङ्क्षाहरू पुरा नहुनु पनि दुःख। यो संसारमा कसैको पनि तपाईँको मनले चाहेका इच्छा आकाङ्क्षाहरू सम्पूर्ण भए भन्ने नै हुँदैन, तपाईँको तृप्त भएर छैन। किन भन्दाखेरि मनका इच्छा आकाङ्क्षाहरू त अनगिन्ती हुन्छन्, तपाईँको अनगिन्ती हुन्छन् होइन। त्यस्ता अनगिन्ती इच्छाहरू आकाङ्क्षाहरू सबै पुरा हुन्छ भन्ने हुँदैन। यो पनि दुःखै हो नि त। मनले चाहेको पुरा हुन पाए पो तपाईँको सबैको सबै इच्छा पुरा हुन्छ भन्ने हुँदैन तपाईँको। हुन त मेरो सबै इच्छा पुरा भइरहेको छ भन्लान्, तर उसको मनमा त थुप्रै इच्छाहरू थिए नि त। उसले चाहिँ मेजर मेजर इच्छाहरू पुरा भयो भन्यो होला, तर उसका कति इच्छाहरू थिए, सबै इच्छाहरू चाहिँ हुँदैन। यो संसारको स्वभाव हो क्या। त्यसैले मनले चिताएका इच्छा पुरा नहुनु पनि दुःख भनेर भन्नुभयो जस्तै सत्व प्राणीहरूले आफ्नो मनको इच्छा पुरा गरेर जान सक्दैन, हुँदैन। तपाईँको कति इच्छाहरू त मार्नुपर्छ, ए भयो छोडिदिनुहोस् भनेर चाहिँ इच्छा मारेर जिउनुपर्छ क्या यो जिन्दगीमा। धेरै इच्छा मारेर जिएको छ तपाईँको। तपाईँ आफैले पनि एकचोटि विचार गर्नुहोस् त, तपाईँको कति कति इच्छाहरू थिए, ती इच्छाहरू त पुरा नहुँदै त्यो इच्छाहरू मारेर पठाए, भयो छोड होइन, पुरा भयो हुन्थ्यो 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 भनेको चिजहरू पनि आखिरमा त के गर्ने, पुरा भएन बिचरा होइन, दुःखै हो। अब जीवनमा तपाईँको इच्छा के हो त भन्दाखेरि मूलत यसो इच्छाहरू अन्य इच्छाहरूको कुरा गर्दै गर्दाखेरि मूल इच्छा त के हो त भन्दाखेरि जीवनमा त तपाईँको सुख हो इच्छा, सुखै सुख पाउने इच्छा हो। तर के त तपाईँको जीवनमा तपाईँले सुखै सुख पाउनु भएको छ त? पाउनुहुन्न नि, दुःख पनि आइहाल्छ। जीवन भएपछि दुःख त आइहाल्छ। अनि दुःखमय यो जीवनमा अनि तपाईँ सुखै सुख चाहनु भनेको त इच्छा कसरी पुरा हुन्छ? पुरा हुँदैन। त्यहाँबाट पनि दुःख सुरु भयो। दुःखै छ उपासक उपासिका, दुःखै छ। त्यसैले उपासक उपासिकाहरू अन्तत भगवान् बुद्धले के भन्नुभएको छ, यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख हो। यो पञ्चस्कन्ध भनेको यो देह धारण गर्नु क्या, यो काय शरीर धारण गर्नु नै तपाईँको दुःख हो क्या। शरीर धारण गर्नु परेन भने त सारा दुःखहरू त सक्यो नि त। मूल जडो नै तपाईँको चाहिँ यो शरीर धारण गर्नुपर्ने, जन्म लिनुपर्ने भनेको के, जन्म लिएपछि दुःखहरू त आइहाल्छ तपाईँको। जन्मपछि त तपाईँको जरा व्याधि मरण, प्रियहरूसँग वियोग, अप्रियहरूसँग संयोग, इच्छा चाहिँ पुरा नहुनु, यो सबै दुःखहरू त तपाईँको चाहिँ लस्कर लागेर तपाईँको लाइन लागेर तपाईँको जीवनको पछि पछि छाया जस्तो आइरहेको हुन्छ। छोड्दैन त्यसले, छोड्नै मिल्दैन उसले, तपाईँको छोड्नै मिल्दैन त्यसले, छोड्दै पनि छोड्दैन, छोड्न पनि मिल्दैन, त्यो भोग्नै पर्ने भयो। त्यो सबै के हो त भने दुःख, उपासक उपासिका दुःख, दुःखै हो।
त्यसैले भगवान बुद्धले के भन्नुभएको छ भन्दा, यो दुःख त तपाईले जन्म लिने बित्तिकै दुःख त्यो त पाइहाल्छ क्या, यसलाई अस्वीकार गरेर तपाई जिउनुहुन्न क्या। यो दुःख सत्यलाई जानेर बुझेर यसलाई स्वीकारेर जिउनुपर्छ क्या। फेरि जन्म लिइसकेपछि वृद्ध हुन्छ, ए त यो स्वीकार्नु पर्यो, ए वृद्ध त भइहाल्छ त, अब कसले रोक्न सकेको छ र? सक्दैन। सबैले प्राप्त हुने, मैले पनि प्राप्त गरेँ, यसलाई त स्वीकार भनेर वृद्धतालाई स्वीकार्दै अगाडि बढ्ने हो। रोग पनि लाग्छ, अब रोग भनेको कसलाई लाग्दैन, सबैले लाग्छ। यसलाई अस्वीकार गर्न थाल्यो भने झन् त्यसले दुःख दिन्छ। त्यसैले तपाईँको त्यो जन्म लिइसकेपछि त्यो त प्राप्तै हुने दुःख हो कि, कसैलाई ठुलो कसैलाई सानो रोग मात्रै हुने हो। अब आफ्नो कर्म संस्कारले त्यो ठुलो सानो हुने पनि आफ्नै कर्म संस्कारले भएको हुनाले चाहिँ तपाईँको चाहिँ यो रोग लाग्यो भनेर पनि दुःख मान्नु पर्दैन। योलाई त तपाईँको दुःखै हो, यो यस्तो त पाइहाल्छ त, त्यसलाई चाहिँ अब स्वीकार्दै अगाडि बढ्ने कि। अब प्रियहरूसँग वियोग हुने, अप्रियहरूसँग संयोग हुने, मनले चिताएका पुरा नहुने, यस्ता सम्पूर्ण दुःखहरू जन्म लिइसकेपछि त यो चिज हुन्छ नै। यसलाई अस्वीकार गरेर तपाईँले फेरि दुःख थपिरहनु हुन्न क्या। यो चिजलाई त जानेर बुझेर यसलाई त स्वीकार गर्दै हैन, यसको त समाधान गर्दै अगाडि बढ्ने मात्रै हो हाम्रो हातमा। कहिले नआओस् मलाई चाहिँ वृद्धता, कहिले नआओस् मलाई रोग, कहिले नआओस्, प्रियहरूसँग कहिले वियोग हुन नपरोस्, अप्रियहरूसँग कहिले संयोग हुन नपरोस्, मनले चिताएका कुराहरू सबै सबै पुरा होस्, पुरा नभएको के पनि नहोस् भनेर तपाईँले चाहिँ त्यसरी भन्नु थाल्नुभयो भने त तपाईँले आफैले फेरि दुःख थपिरहेको मात्रै भयो त्यो त। किन त भन्दाखेरि सत्यमा जिएको भएन नि त्यो त, होइन? सत्यमा जिएको मान्छेहरूले त त्यो स्वीकार छ, हे ल जन्म लिइसकेपछि वृद्ध हुनुपर्छ, के गर्ने, यो दुःखै हो भनेर थाहा पाएर पनि यो दुःखलाई स्वीकारिसकेको हुन्छ उसले। यो कसरी छेक्ने, कसरी रोक्ने, कसले चाहिँ त्यसलाई चाहिँ के गर्न सक्छ, सक्दा सक्दैन, होइन? त्यसैले चाहिँ उपासक उपासिकाहरू, यो जुन चाहिँ चतुरार्य सत्यमा जुन भगवान बुद्धले देशना गर्नुभएको दुःख सत्य छ, पहिलो नम्बरको दुःख सत्य छ। सत्य तथ्य यथार्थ र परमार्थमा जिउनुपर्छ भन्दै गर्दाखेरि सबभन्दा पहिलो सत्य दुःख सत्यलाई पनि जानेर बुझेर यसलाई धारण गरेर पालन गरेर जिउनु पर्यो, धारण गरेर पालन गरेर जिउनु पर्यो। त्यसरी उपासक उपासिकाहरू तपाईँको जीवनमा पनि अब जन्म भइसकेपछि अब वृद्ध आइहाल्छ, त्यसलाई स्वीकार्दै जानुपर्छ। रोग लाग्छ, त्यसलाई पनि स्वीकार्दै जानुपर्छ। मृत्यु नै आयो भने पनि त्यसलाई सहज रूपमा स्वीकार्नुपर्छ। किन म जन्म भएकै मृत्यु हुनको लागि। जन्म भएपछि त मृत्यु हुन्छ हुन्छ। मृत्यु तपाईँको सामान्य आए पनि हाँसी हाँसी यो कुरालाई चाहिँ जानेर बुझेर तपाईँले त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। जति तपाईँले मृत्युलाई अस्वीकार गर्नुभयो त्यति तपाईँले दुःख हुन्छ। तपाईँले आफैले दुःख थपिरहेको हो कि फेरि त्यो हुँदै नहुने कुरालाई तपाईँले जिद्दी गरेर त्यो बाल हत भन्छ त्यसलाई, बच्चाहरूले चाहिँ ढिप्पी गर्छ नि, हो त्यसरी गरेर त हुँदैन। जिन्दगी त त्यसरी चल्दैन। जिन्दगी त तपाईँको सत्यलाई स्वीकारेर चल्नुपर्छ। त्यसैले हामी सत्यवादी भएर जिउनुपर्छ, सत्य कुरालाई चाहिँ स्वीकार्नुपर्छ, सत्य कुरालाई चाहिँ स्वीकार। यो चतुरार्य सत्यको पहिलो सत्य कसैलाई असत्य भनेको हुँदैन, सबका सबलाई सत्य हुन्छ। तपाईँको चाहिँ प्राणी होस्, मनुष्य होस्, देवता होस्, ब्रह्मा होस्, जोसुकै होस्, कुनै पनि कुनै बाटको मान्छेहरू नै किन होस्, यो त सत्य मान्नै पर्छ। त्यसैले त चतुरार्य सत्य भनेको युनिभर्सल ट्रुथ भन्छ नि त, हैन? भनेको मतलब चाहिँ तपाईँको चाहिँ यस्तो सत्यलाई तपाईँले जीवनमा धारण पालन गर्दै जानुपर्छ, स्वीकार्दै जानुपर्छ। जीवनमा यो सत्यमा अडेर हामी जिउनुपर्छ, सत्यलाई भेटाएर जिउनुपर्छ, सत्यको मार्गमा हिँडेर जिउनुपर्छ। सत्य तथ्य यथार्थ र परमार्थलाई जानेर बुझेर धारण गरेर पालन गरेर हामीले आफ्नो जीवन अगाडि बढाउनुपर्छ, हो यो कुरालाई चाहिँ भगवान बुद्धले पनि हामीलाई सिकाउनु भएको छ। त्यही कुरा तपाईँलाई चाहिँ यो प्रकाश पारेको मात्रै हो, हैन? यसको माने के हो? सत्य तथ्य यथार्थ परमार्थमा जिउनुपर्छ भन्दै गर्दाखेरि सत्य भनेको चतुरार्य सत्य र त्यसमध्ये पनि चारवटा आर्य सत्यको एउटा सत्य तपाईँलाई मैले आज व्याख्या गरेँ, त्यो भनेको दुःख सत्य। त्यो भनेको दुःख सत्य। यो दुःख सत्यलाई जानेर बुझेर यो दुःख सत्यलाई धारण गर्दै पालन गर्दै हामी जिउनुपर्छ। अनि मात्रै जीवनको रस पाउँछ, स्वाद पाउँछ, जीवनको यथार्थता परमार्थमा बुझिन्छ उपासक उपासिकाहरू। त्यसैले दुःख सत्य के रहेछ? जन्म लिनु नै दुःख, वृद्ध हुनु नै दुःख, रोगी हुनु नै दुःख, मरण हुनु नै दुःख, प्रियहरूसँग वियोग हुनु नै दुःख, अप्रियहरूसँग संयोग हुनु पनि दुःख, मनले चिताएका पुरा नहुनु पनि दुःख। समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख। ल हेर्नुहोस्, यो देह धारण गर्नु नै दुःख। त्यसैले यो शरीर धारण गर्न नपर्ने धर्म, नपर्ने कर्म हामीले गर्नुपर्छ। कसरी चाहिँ यो शरीर धारण गर्नु पर्दैन अब? किन भन्दाखेरि यो शरीर धारण गर्नु नै तपाईँको चाहिँ दुःख भइसकेपछि शरीरै धारण गर्न नपर्ने धर्म चाहिँ कुन चाहिँ, शरीरै धारण गर्न नपर्ने कुन चाहिँ कर्म भनेर चाहिँ जान्नु पर्यो, बुझ्नु पर्यो, सिक्नु पर्यो उपासक उपासिका, हैन? जब यो शरीर धारण गर्नु दुःख भनेर जानिन्छ नि, अनि मात्रै यो शरीर धारण गर्नु नपर्ने मार्ग तपाईँले खोज्छ। अब मान्छेहरूले यही शरीरलाई सुख ठानिरहेको छ, यही शरीरलाई चाहिँ के न ठानिरहेको छ, अनि कहाँबाट उनीहरूले चाहिँ दुःखबाट मुक्त हुने मार्ग खोज्छ त? खोज्दै खोज्दैन। शरीरै धारण गर्न नपर्ने अनि मार्ग कहाँबाट उनीहरूले खोज्छ त? खोज्दै खोज्दैन। यही शरीरलाई नै सुख ठानिरहेको छ, मान्छेहरूले त्यस्तै ठान्छ त। कहाँ हुन्छ यो शरीर पनि कहीँ सुख हुन्छ? दुःखै हो नि त, हैन? मान्छेहरूले यस्ता कुरालाई बुझ्नलाई अलिकति समय लगाउँछ कि जति चाँडो बुझ्यो त्यति चाँडो तपाईँलाई उपकार हुन्छ, जति चाँडो बुझ्यो त्यति चाँडो उपकार। त्यसैले हामीले के गर्नुपर्छ त? फेरि फेरि शरीरै धारण गर्न नपर्ने धर्म, नपर्ने कर्म गर्नु पर्यो उपासक उपासिकाहरू। त्यो धर्म, त्यो कर्म भनेकै भगवान बुद्धको शिक्षा हो, भगवान बुद्धको मार्ग हो, भगवान बुद्धको शरण हो, हैन? त्यसैले उहाँको शिक्षा, उहाँको धर्म, उहाँको मार्ग भनेको निर्वाणको बाटो हो, निर्वाणको शिक्षा, निर्वाण धर्म प्राप्त गर्ने धर्म हो उहाँको। त्यसैले उपासक उपासिकाहरू, तपाईँ हामीले जान्नुपर्ने, बुझ्नुपर्ने यो देह नै दुःख भइसकेपछि देह दुःख हो भनेर जान्नु पर्यो। यो देह नै देह जबसम्म धारण गर्छ तबसम्म दुःख त आइरहन्छ, तपाईँको चाहिँ लस्कर लागेर नै त्यो दुःख धारण शरीरै धारण गर्न नपर्ने धर्म कर्म हामीले गर्नुपर्ने रहेछ भनेर जानेर बुझेर धारण गरेर पालन गरेर जिउन सकियो भने त सकियो नि। जीवनको रस पायो, जीवन परिपूर्ण भयो, जीवन परिपूर्ण भयो। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। जीवन सत्य तथ्य यथार्थ र परमार्थमा जिउनुपर्छ। जीवन सत्यवादी भएर जिउनुपर्छ। सत्य के रहेछ त भनेर जानेर बुझेर धारण गरेर पालन गरेर जिउनुपर्छ भनेको। त्यो सत्य तथ्य यथार्थ र परमार्थ भनेको चाहिँ चतुरार्य सत्य, जसमा पहिलो नम्बरको सत्य भनेको दुःख सत्य, त्यो पनि तपाईँहरूलाई मैले प्रकाश पारेँ संक्षिप्त रूपमा भए पनि। हुन त थुप्रै कुराहरू छन् व्याख्या गर्नुपर्ने, भोलि भोलि पनि हामी देशना गर्दै जाउँला। अब चतुरार्य सत्यको तपाईँको चाहिँ अलिकति अलिकति विषयवस्तु नाम एउटै भए पनि देशना त अब अलिक सन्दर्भ चाहिँ छुट्टियो नि, सन्दर्भ चाहिँ फरक भयो नि त। त्यसैले चाहिँ बार बार यो कुराहरूलाई हामीले सुन्नुपर्छ, श्रवण गर्नुपर्छ। मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। ल त आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ। सत्यवादी भएर जिउनुपर्छ भन्ने शीर्षकमा आजको यो चाहिँ चतुरार्य सत्यको पहिलो सत्यको रूपमा रहेको दुःख सत्यको कथादेशना सुन्नु भएको छ सबैले धेरै धेरै साधुवाद छ। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै अनुरोध गर्दै अन्तस पुण्यानुमन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्दै लगाएर श्रद्धेय गुरुवर स्यादो उपनि लप्यौँ लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा यो पुण्य प्राप्त भई सबैको हित होस्, मङ्गल होस्, कल्याण होस् भनेर शुभकामना व्यक्त गर्दै पुण्यानुमोदन चाहे। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। र उपासक उपासिकाहरू, हिजो पनि भन्ते फर्पिङ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पुगेको थिएँ। कामहरू धमाधम भइरहेको भिडियोहरू, फोटोहरू पनि पोस्ट गरेको थिएँ। सबैले साधु अनुमोदन गरोस् भनेर, सबैले पुण्य लाभ गरिलिन सकोस् भनेर, होइन? सबैको साथ सहयोगले हाम्रो ध्यान केन्द्र, राम्रो ध्यान केन्द्र निर्माण भइरहेको यो सन्दर्भमा सबैले साधु अनुमोदन मात्रै गरे तापनि धेरै पुण्य सञ्चित हुन्छ उपासक उपासिकाहरू, होइन? सबैको थोपा थोपा मिलाएर नै हामीले ध्यान केन्द्र बनाइरहेका छौँ। अलिकति हाम्रो ध्यान केन्द्र चाहिँ अलिकति बिग प्रोजेक्ट छ क्या, अलिकति ठुलो ठुलो योजनामा बनिएको यो ध्यान केन्द्र हो उपासक उपासिकाहरू। अलिकति ठुलै योजना छ क्या है। त्यसैले पनि उपासक उपासिकाहरूले पनि ठुल्ठुलै श्रद्धा राखेर बिस्तारै अगाडि बढिरहनु भएको छ। सबैलाई धेरै धेरै साधुवाद छ है, तपाईँहरू सबैलाई धेरै धेरै साधुवाद छ। किन भन्दाखेरि, अब यो 1 वर्ष 2 वर्ष होइन, समय त लाग्छ नै। यो त अब हाम्रो करिब करिब अब एक तल्लाको ढलान अब चाँडै नै हुन्छ होइन। चाँडै भइसकेपछि फेरि दुई तल्लाको चाहिँ पिल्लरहरू चाहिँ अब माथि उठ्ने हुन्छ। त्यसरी एक तल्ला दुई तल्ला गर्दा गर्दै हाम्रो त 6 तल्ला छ। त्यो चाहिँ 6 तल्ला माथि फेरि तपाईँको चैत्य छ, भयङ्कर ठुलो चैत्य छ तपाईँको। त्यो भित्र नि तपाईँको 30 जना जति त ध्यान बस्न हुने किसिमले चैत्य निर्माण हुन्छ। त्यसमा चाहिँ ठुलै चैत्य बन्छ त्यसमा। त्यो पनि ध्यान हल नै हो। तपाईँको चैत्यमा बसेर ध्यान बस्नुमा छुट्टै प्रकारको इनर्जी, छुट्टै प्रकारको ऊर्जा आउँछ तपाईँको। पछि त हामी त्यहाँ ध्यान केन्द्रमा चैत्यभित्र पनि थुप्रै सामूहिक ध्यान पनि बस्न पाइने। त्यसैले चाहिँ सबै उपासक उपासिकाहरूले साथ सहयोगहरू दिइरहनु भएको छ। अलिकति बुझिरहनु पनि भएको छ होला होइन। कति उपासक उपासिकाहरूले त अब के दान गरौँ भनेर पनि बसिरहेको पनि हुनसक्छ होइन। अब हामीले चाहिँ योजनाहरू थुप्रै ल्याएका छौँ, त्यो योजनाहरूमा आफ्नो सक्दो रूपमा श्रद्धा दान पनि गर्न पाइयो होइन। विभिन्न तपाईँको हलै दान गर्ने हो भने पनि, तपाईँको चाहिँ तल्ला तल्ला दान गर्ने हो भने पनि, तपाईँको चाहिँ होइन अब श्रद्धाले होइन तपाईँको शौचालयहरू दान गर्ने भन्ने पनि तपाईँको श्रद्धा आस्था गच्छेले जे पनि दान गर्न सक्नुहुन्छ, तर दान चाहिँ गर्नुपर्छ भन्छु है। यो चाहिँ दशवत्थुको सम्मादितिमा पनि पर्छ। तपाईँको दानको फल प्राप्त हुन्छ भन्ने दृष्टि। तपाईँले केही चिज दिनुभएको छ भने त्यो खेर कहिले पनि जाँदैन तपाईँको। तपाईँले श्रद्धा आस्थाले मात्र दिनुपर्छ, गौरवले मात्र दिनुपर्छ होइन। त्यसको प्रतिफल त अवश्य सुखदायक हुन्छ होइन, अवश्य पनि सुखदायक हुन्छ भन्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं। सबैलाई साधुवाद है।